छोटो
हजुर।
भोक लाग्यो।
म पनि यस्तो बिमारीहरूको सेवा गर्ने मान्छे हो कि टाइम अनुसारले के खान खोजेको भन्ने बुझ्छु। 12 बजेर भोक लागेको रहेछ। त्यो भोकले पेट अघाउने होइन फेरि। नमस्ते हजुर।
नमस्ते my darling. नमस्ते सर, म सुस्मिता तामाङ। हजुरको के छ हालखबर? म ललितपुरबाट। हजुर कताबाटदेखिबाट आउनुहुन्छ?
यसरी बोल्ने हो नि त लाठी।
हजुर कहाँदेखिबाट हुनुहुन्छ? परिचय पाऊँ हजुरको। हजुरको मेरो परिचय पाइसकेँ, अब हजुरको परिचय पाऊँ होला। हजुरलाई मैले चिन्न सकिएन। हजुर कहाँदेखिबाट हुनुहुन्छ? हजुरको हालखबर के छ? कुन ठाउँबाट, कहाँदेखिबाट हुनुहुन्छ?
म चाहिँ अहिले यो ठ्याक्कै थुत्रुन देखाउने कार्यक्रम गरेर आएको चाहिँ मैले युकेबाट हो।
जानकारी पाऊँ होला।
बसाइ मेरो दुबईमा हो। फसाइ कता कता छ थाहा छैन अहिलेसम्म। कुनै बेला तिम्रो पनि रोल पर्ला कि फसाउनलाई, थाहा छैन। फसाउनको लागि मेरो 20-25 लाख पनि छैन ब्याङ्कमा।
हजुर अनि अरू? अनि हजुरले त लाइफमा त कति धेरै केटीहरूले डार्लिङ बेबी उम्मा चुम्मा गर्छ अरे। हजुरले
अलिकति नजिक आएर बोल्नुपर्छ, माइकिङ टाढो भयो क्या, सुनेन। माइकिङ नजिक आएर बोल्नु न।
हजुरलाई चाहिँ के लाग्छ भन्नु न?
हजुर,
अनि हजुरलाई त कति धेरै केटीहरूले लाइफमा, अनि तपाईँले त मेरो बेबी डार्लिङ बेबी उमा चुमा डार्लिङ के के भन्नुहुन्छ अरे, तपाईँलाई कस्तो लाग्छ ल?
मैले त त्यो बोकाले घाँस खाए जस्तै हुन्छ।
अनि बोकाले घाँस खाएको जस्तो उनीहरूलाई हुन्छ भनेपछि तपाईँ अनि पाठीले घाँस नखुवाउने?
अब पाठीले खान्छ कि खाँदैन भनेर सोधेको छैन, मैले चाहिँ खाएको हुन्छु।
घाँस खाए मात्रै पुग्छ कि अरू पनि खानुपर्छ?
अब त्यो भन्ने शब्द चाहिँ अप्ठ्यारो क्वेसन, यो अप्ठ्यारो क्वेसन हो। अब होइन, घाँस मात्रै खाएर पनि हुन्न, कुनै कुनै बेलामा बोकोले दाना पनि खानुपर्छ। दाना फेरि स्याउ सुन्तलाको त्यो के भन्छ त्यसका, यही बेला आउँदैन बोल्नु, यो बेला ट्याप ट्याप गर्नु, नयासी ट्याप ट्याप गर्ने, ट्याप ट्याप भन्ने चिज चाहिँ इम्पोर्टेन्ट चिज हो। घाँस खाएन भने ट्याप ट्याप गर्नुपर्छ। अनि हजुरको के छ हालखबर?
एकदम ठिक छ। तपाईँलाई?
कहाँबाट हुनुहुन्छ?
हजुर म ललितपुरदेखिबाट। म सुस्मिता तामाङ। हजुर कहाँदेखिबाट हुनुहुन्छ? म तपाईँको हुन नसकेको गर्लफ्रेन्ड, हुन नसकेको बुढी, हुन नसकेको डार्लिङ, हुन नसकेको बेबी।
अब हुन पनि कतिजनासँग रहर लाग्छ है तपाईँलाई?
हजुर हात दोहोरे दस औँला जोडेर कुरा गर्दैछौँ। बनाउन खोजेको, डार्लिङ भन्न खोजेको, वास्तै दिएन। त्यसपछि मैले छोडिदिएँ, म केही भनेन। मैले अर्को अन्त मैले बाटो मोडेँ, मेरो बाटो मैले खोजेँ, मलाई वास्तै दिएन।
होइन, अब बोल्नु बोल्नु, हजुरको फेरि हजुरको कुरा नसक्ने, मैले प्याच्च बाटोमा कुरा काट्न बानी छैन मेरो है।
मलाई वास्ता पनि
कन्टिन्यू।
मलाई वास्ता नि गरेन, मलाई माया पनि गरेन। जबरजस्ती मैले माया गरेँ, मलाई उसले माया गरेन। त्यसपछि मैले जबरजस्ती गर्नै छोडिदिएँ, मैले मायै गरेन। अब मेरो हुनै नसकेपछि मैले जबरजस्ती गरेर नहुने रहेछ, त्यही भएर मैले बाटो मोडिदिएँ, मैले खुल्ला छोडिदिएँ, बन्द ढोका खुल्ला गरिदिएँ मैले। यति हजुर, परिचय यति हजुर। हजुर अरू केही जान्न चाहनुहुन्छ भने भन्नु, म सरर सरर एन्सर दिन्छु।
हजुर यहाँ अब
हजुर अरू केही जान्न चाहनुहुन्छ भने भन्नुहोस्।
जान्न चाहिँ अझै धेरै बाँकी छ।
हजुर भन्नुहोस् न।
म पत्रकारितामा चाहिँ काम गरिन्न, तैपनि यस्तो शब्दहरूमा सोध्न मन लाग्छ।
म पनि इन्टरभ्यू दिने काम चाहिँ गरिनँ, तैपनि मलाई भन्न मन लागेर भन्ने हो।
अनि तपाईँ एउटा कसैले मन पराइरहेछ भने जोसँग पनि काले बेबी चुनुमुनु भन्दै किन बस्नु?
मलाई गरेन, मलाई कसैले मनै परेन, त्यही भएर मैले अनि मेरो फ्री मुख, मेरो फ्री वाइफाई, मेरो फ्री मुख मैले
त्यस्तो व्यवहारलाई त कसैले माया गर्दैन नि। होइन, प्रश्न है, मजा गरेको होइन।
माया गर्न खोजेको थिएँ एकजनालाई, मैले माया गर्न खोजेको थिएँ एकजनालाई, मेरो बनाउन खोजेको थिएँ, आफ्नो बनाउन अस्ति दिएन।
अनि यस्तो हुन्छ, बनाउने भनेको जिन्दगीमा सबले एकैजनालाई हो।
मैले त्यसो छोडिदिएँ।
एउटा पाएन भने अर्कोसँग पनि त्यस्तै बोलेको छ, अर्कोसँग पनि त्यस्तै बोलेको छ भने चाहिँ जिन्दगीमा मान्छेले चेक पनि गरे हुन्छ, कस्तो मान्छेहरू चाहिँ यो एक दुई दिन कुरौँ त्यसपछि रिप्लाई गरौँला। अब यहाँबाट काटेर गयो अर्कोसँग पनि यही बोलिरहेछ।
बोलेर पाउँदैन रहेछ,
हजुर,
बोलेर पाउँदैन रहेछ। मैले यसरी बोलेँ, मैले त्यसरी बोलेँ, उहाँहरूसँग त्यसरी जिस्केर बोलेँ, उहाँहरूको घरबाट पनि त बिग्रेन, आफ्नै घरबाट बनेन, अर्को घरबाट के बिग्रिन है।
अरू छोरो मान्छेको घरबाट बिग्रिँदैन, बरु छोरी मान्छेको चाहिँ अलिकति घटबट होला भन्ने।
हेर्नु ट्याक्टर गर्ने कि नगर्ने, पाएन अहिले फेरि लठाएर छु मैले फेरि। अँ के ठुल्ठुलो
एनिवे,
किन ठुल्ठुलो हेरेर पारेर हेर्न मात्रै जानेको छ, टपटप गर्नु पर्दैन।
बधाई छ, कङ्ग्रेचुलेसन, आगामी दिनमा पनि देख्न पाऊँ हजुरको यो।
हजुरलाई बधाई छ, कङ्ग्रेचुलेसन। बाटो ढोका बन्द गर्न खोजेको थिएँ मैले, खुल्ला भयौँ। अब हजुरको मर्जी, म केही पनि गर्दिनँ, म जहाँ गए पनि म केही भन्दिनँ, मेरो यो त्यो म केही पनि भन्दिनँ, म केही भन्दिनँ हजुर। म दस औँला जोडेर यसरी मैले भनिरहेको छु हजुर।
होइन, यस्तो हो, भाग्यमा लेखेछ,
मेरो डार्लिङ।
भाग्यमा लेखेको छ भने छैन भने भन्नु पनि मिल्दैन। लेखेर जे आछ त्यो हुने हो। जबरजस्ती मेरै हुन्छ, म तेरै हुन्छु। अब सुरु सुरुमा हामी पहिला पहिला बाल्यकालहरूमा क्या बुढाबुढी बनेर हिँड्थ्यो क्या, भाँडाकुटी पनि खेलेर हिँड्थ्यो। त्यो मान्छे कसको बुढी बन्यो, आजकल म कहाँ छु, त्यो हुन्न क्या। लेखेर आएको हुनुपर्छ लाटी, सबै सोचेर आएको, सबै मनले मन परायो भन्दैमा सबै आफ्नै हुन्छ भन्ने हुन्न। त्यति चाहिँ ध्यान दिनु होला फेरि।
हजुर भन्नुहोस् अनि अरू के भन्नु हो?
भाग्यमा लेखेर आएको छ भने त्यो नभन्दा पनि हुन्छन्, लडी लडी तलतिर लडाउँदा पनि माथितिर आइपुग्छन् क्या। मायाको डल्लो तलतिर लडेर गएको माथितिर त कसरी फर्किन भन्दा बटुवाले भेटेर पनि घरमा ल्याइदिन्छ क्या। यो के को डल्लो थियो, तल भेटेको, ल्याउ न बास दिनु पऱ्यो, यो डल्लो थियो, के हो यो हेरौँ त भन्दा हाम्रो मायाको डल्लो हुनसक्छ। त्यो मतलब लेखेको छ भने चाहिँ त्यसरी जुरिन्छ भन्न खोजेको। धेरै माया माया भनेर प्याक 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 बाख्रा पाठा जस्तो नउफ्रिनु होला। लेखेकै छैन भने केही पनि हुन्न भन्दा नमिठो सुनियो होला, तर यथार्थ त्यही हो।
यथार्थ त्यही हो है।
भाग्यमा लेखिएको छ भने त्यो लडी लडी आउँछ भन्ने जस्तै हो क्या। अनि धेरै दिन भयो त हजुर नभेटाएको त, कता?
हजुरलाई मेरो बाटोमा आउनलाई बाटो बिराउनु भयो हजुरले, अनि कहाँबाट भेटिन्छ त?
नै बाटो बिराएको होइन,
हजुरले मलाई
बाटो बिराएको पनि होइन, त्यहाँ आउनै नसकेको पनि होइन। आउँछौँ जान्छौँ, साथीभाइ भेटघाट हुन्छ। तिमी कसरी सम्झाउने हो र अर्काबाटहरूलाई?
म त बरु कन्ने केटी छु। मैले अर्काको बुढा, मैले अर्काको बुढा।
कस्तो खालको
Excuse me,
sorry
excuse me, अलि नजिक आउनु। मैले अर्काको बुढालाई मैले कुरा गरेको छु, मैले ताकेर, अनि म कसरी अर्काको बुढी भएँ? मेरो बुढी भन्नु न पडोसी, मेरो बुढी भन्नु न एकचोटि भन्नु।
बरु आँट आउँदैन,
अर्काको बुढी म कसरी भएँ? म कसको बुढी?
देखेको छैन होला नि त कोही न कोहीको त।
म अर्काको बुढी, म बिहे भएको मान्छे, म यसरी लाइफमा बस्छु? किन अर्काको पोइ जिस्केर म बस्छु? मेरो बुढी भन न, बुढी भन न बढी एकचोटि।
अनि म पनि बिहा भएको मान्छे यसरी बस्छु त।
म भन्नु नि बरु एकचोटि। किन रिस उठ्ने?
फेरि त्यो कति सम्झाउने हो, कति भन्ने के?
मैले त भने मेरो बुढा सक्छ मैले जसरी भन्न तपाईँ
नै यस्तो हो,
हो, म कन्या केटीले भन्न सकेँ, तपाईँ अर्काको पहिले भन्न सक्दैन बरु।
कन्या केटीले भन्न मिल्छ कि अर्का पहिले भन्न मिल्दैन?
अर्काको पोइ अनि म कन्या, म कसरी, म त कन्या केटी भएँ, मैले भन्न सकेँ, म कसरी अर्काको बुढी भएँ अनि? रिस्नु पटक्क फेरि अहिले फेरि मर्दैछु नि।
हामी अर्का पै हो, त्यही भएर अर्का बुढी होला भन्ने सम्झेको नि।
कसको पोइ?
हजुर,
कसको पोइ?
दिदी उता दिनु न गिलास।
कसको पोइ?
अब घरमा छोरै छ, अर्का पै नभनौँ भने पनि त्यो त पुरा जनतासँग, तर खासमा राणै हो म पनि। बुढी सुत्या छ भन्ने मिल्दैन।
मेरो है, मेरो है।
मा कसम काम छैन यसको भन्नुभएको छ, मलाई भने हो। साली साली आ छ भन्नुभएको छ सञ्जीव ब्रदरले। सुषमा लिम्बुजी welcome छ सबैजना। मेरो प्यारो दाइहरू दिदी सोटा सोटी 1000जना हेरिरहनु भएको छ, एकचोटि ट्याप ट्याप गर्नु लाउनु पऱ्यो यार।
थोतो।
हजुर होइन, तिमीलाई मलाई देखेर किन काउसो लाग्छ है?
कस्तो लाग्यो होइन कि थोतो?
तिमीलाई खस्याक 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 हुन्छ हो मलाई देखेर। के भएको यो?
हजुर भन्ने कि नभन्ने?
हजुर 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 भनिरहेको छु, सुरुमै हजुर भनेको त मैले, हजुर भनेर सोधे हो।
भोक लाग्यो,
कति बजी नेपालमा?
भोक लाग्यो। छोटो फेरि हजुर भनेन है।
नेपालमा कति बजे यतिखेर?
हजुर भन्ने कि नभन्ने पहिला भन्नु।
हजुर हजुर, नेपालमा कति बज्यो?
भोक लाग्यो। मैले के भन्छ भने डराले नभनेको होला होइन हजुर।
नै केही भन्छ भनेर होइन, तिमीलाई के टाइम, म पनि यस्तो बिमारीहरूको सेवा गर्ने मान्छे हो कि टाइम अनुसारले के खानु खोजेको भन्ने बुझ्छु। 12 बजेर भोक लागेको रहेछ, त्यो भोकले पेट अगाउने होइन फेरि। 12 बजे राति के खान्छ भन्ने थाहा छैन हामीलाई। लाटा सम्झेको क्या हो? तिमीले 12 बजे राति के खानु खोज्यो भन्ने थाहा छैन मलाई।
के गाइस वान रोज टोटो भोक लाग्यो।
भोक होइन, तिर्खा लाग्यो तिमीलाई। भोक र तिर्खा पनि थाहा छैन यी नानीलाई। को यो पछाडिको जङ्गली
को अरे? म देख्यो, म देख्यो र होइन न न न।
Thank you so much mister tap tap. देखेँ त नि, त्यही भएर यहाँ हेर्नु तिमीलाई। हेरिदिनु अरे।
साली नानी हो?
ए हो,
भेनाले बोलाएको छ भन्नु न।
भेना नमस्ते।
नमस्ते दिदी नै आत्तिरहेछ, तिमी चाहिँ किन फेरि कुकुर कुकुर परेर हिँडेको त?
Thank you so much.
ओ guys tap tap गर्नु, यहाँ त चस्मै चस्मा आइरहेछ ल। साले यो 12 बजे राति चस्मा चाहिँ के हेर्नलाई हालेको हो?
फोटोलाई हेर्नलाई चस्मा लगाइदिएको।
नेपालको ज्ञानेन्द्रको छोरा पारासाले लाएको जस्तो नाङ्गै देख्ने चस्मा हो कि हो? अस्तिको इन्टरभ्यूमा थियो क्या त्यस्तो। तपाईँहरूले हेर्दैन, म त फेरि नर्मल इन्टरभ्यूहरू त हेरिरहेको हुन्छु।
फोटो।
Yes please.
मेरो माया लाग्दैन।
मायाले संसार थाम्दैन। साली तिमी भन्दा राम्री देखिरहेको छ। सालीले उठाउनु न।
उठे एकचोटि आऊ रे के बाबा, आऊ रे के भयो मेरो डार्लिङ, आऊ बोल्ने मेरो बाबा, मेरो बेबी।
मलाई
हेलो भेना।
ए
के छ नाम? के हो तिम्रो नाम? परिचय पाऊँ।
भेना। हेलो भेना, नमस्ते।
के नाम हो? नक्कली रहेछ है साली पनि। नाम पनि राम्रोसँग भन्दैन।
भन्दिनँ मेरो नाम के हो।
रेणुका।
रनिका के थरी?
आले मगर।
थाहा थियो मलाई, मगर मगर नि जस्तो देखेको।
अब यस्तो गर्नु, हात यस्तरी लम्काउनु, अब यस्तो गर्नु है मगर नि भनेपछि।
जलेको हेर, जलेको। ल ट्याप ट्याप चाहिँ गरौँ त गाइस, सर ट्याप ट्याप गरौँ न, के हो यो?
हेलो।
मगर भाषा वारले कि मावारले भनेर सोध्नु त।
नवारले आउँदैन।
नावारले होइन, मावारले हुन्छ।
मावारले।
गाइस ओ के हो यो? हार्ने हो कि जित्ने हो यो? Come on guys, guys.
tap गरौँ, ट्याप गरौँ, ट्याप गरौँ।
नहाँस्न, दाँत देखिन्छ कहाँ? खुसीले हाँसेको यता दाँत देखिरहेको रहेछ। Anyway, thank you so much. अब भन्नुहोस्, भन्नु न। हामीलाई पनि यो घरिघरि झार्न मन लाग्छ क्या। तपाईँले झरेको झारेकै गरिरहेको थियो, मैले पनि एकचोटि जितेर झारिदिन्छु भनेर बसिरहेको। झरेछ, अब चाहिँ आनन्द छ भन्नु।
तरुनी केटी त देख्नै
झरेपछि बल्ल सन्तुष्टि हुने हो मान्छेमा। अन्त
त्यो आँखाले तरुनी केटी त देख्नै नहुने, बेकार नै देखाइछ मैले यसलाई।
के हो?
होइन हौ, ती नानी त मेरो बहिनी जस्तो देखिया छ।
बहिनी भनेको छ नि, बहिनी सम्बन्ध दायाँ बायाँ त्यहाँ अह केटी खेलेको छु नि बच्चामा, फेरि मैले गुच्चा त्यस्तै खेल्छु।
साली भनेको बहिनी नि त हो नि, बहिनीभन्दा माथि आउँछ त साली आफै। के भन्नु अब बुढीको बहिनी, बुढीको बहिनीलाई बहिनी नै भन्छ। अब बुढाको दाइलाई बुढीले दाइ भन्छ भने, भाइलाई भाइ भन्छ भने हामीले बहिनी भन्नु मिल्ने? तर दिदी छैन भनेर बोलाउँछ सालीहरूले, अनि तनाव भन्छ हामीलाई त फेरि बुढा भयो।
आम्मा मेरो कुरा सुन्नु यहाँ। यो कुरा अहिले गरौँ ल। तपाईँ भर्खर कुन केटीसँग मस्किरह अरे मलाई भन्नु त?
हेलो।
हजुर,
चिप्ले घसेर को केटीसँग भर्खर मस्केर बसिरहनु भयो तपाईँ?
हेलो।
मभन्दा अगाडि मलाई खबर आइसक्यो। आम्मामा अघिको के हो कुरो?
फिलिपिनीसँग मात्रै किन धान्ने हो र? फिलिपिनीसँग बोलिरहेको थिएँ,
किन मस्किने, किन चिप्ले घस्ने?
बक्ला थियो नि त। बक्ला भनेको नेपालमा बुझ्दैन,
ट्रिपलमा हानौँ न गाइस, डबल ट्यापिङ ट्रिपलमा। किन हो र फेरि त्यस्तो?
निकिसा जस्तो क्या नेपालको प्रब्लमै हुन्न।
बङ्गारा झार्छु नि फेरि मैले त्यहाँ भनिदिन्छु।
हजुर,
बङ्गारा झार्छु नि फेरि मैले त्यहाँ भनिदिन्छु नि फेरि त्यहाँ।
ए अगाडिको त पहिले झरेको, पछाडिको झार्दा के फरक परेन मेरो। झार्न भइछ नि, झार्दा हुन्छ।
कोसँग के पनि बोल्दै थिइन्, के पनि बोलिरहनु भएको थियो? खुब मस्किँदै बोल्दै हुनुहुन्थ्यो अरे त अनि अघि त।
मस्क्यो त साला यो दाँत बिनाको जिब्रो यसो मुस्क बोल्ने बित्तिकै हाँसेको देख्दो रहेछ, मस्क्यो भने होला नि। के को मस्किने हो र?
मलाई यहाँ खबर आइसक्यो नि,
यसो हाँसेर बोल्यो भने मस्केको देखिँदो रहेछ। साला मलाई कमेडी बनाइरहेछ दाइहरूले।
मलाई यहाँ खबर आइसक्यो, खबर आइसक्यो, समाचार आउँछ नि यहाँ फलाई फेरि मलाई समाचार आइहाल्छ नि यहाँ, समाचार आउँदैन?
खुब मस्किने होइन, खुब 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 मलाई मात्र भन्ने।
ल ल ल, कडा रिसायो रे।
10 rose guys, 10 rose. रिस उठ्यो
ल 10वटा रोज रहेछ 1300 जनाले गाइज। 1300 जनाको 10वटा फुल त छ होला है दाइहरूको यार, 5 जनासँग होला जब फुल त हो, 5जना दाइहरूसँगै छ होला है 10वटा फुल त यार।
मलाई मात्र
Thank you so much.
मैले बोलेको एन्सर दिने, अहिले पुगिहाल्छ फेरि।
भन्नु नि त, सुन्ने गरेर भन्दैन लाटीमा।
मलाई मात्र भन्ने, मलाई मात्र कराउने, मलाई मात्रै यताउति मस्किने यो कान्छा बेबी हो भने अहिले कोसँग मस्केको, कोसँग चिप्ले कसरी बोलेको, मस्केर बोलेको, फिलिपिने त देख्नै नहुने होइन।
हेलो, एक्सक्युज मी भनेको इङ्ग्लिसमा हो, सुन्नुहोस् त। तिमी म यहाँ आउनुभन्दा पहिला कोसँग थियो? साला कुन चाहिँ गममै जुठा अरे।
चारजना चारजना थियौँ, चारजना थियौँ।
चारजना थियो।
Thank you for me.
चारजना त देखिरहेको थियो क्या। ट्याप ट्याप गरौँ न केटा हो, 12 13 12 13 36 हुन्छ हाम्रो ट्याप ट्याप। के हो यो ट्याप ट्याप गर्नु डराउने केटा? ए लास्ट म यार सुत्ने हो।
बेरिङ्गा अहिले लस्किनु भन्छ नि यहाँ, मलाई यहाँ प्रश्न चाहियो यहाँ बेरिङ्गा पनि चेक गर्नु।
यत्रो 1200-1300 जनाले लाटो कसे जस्तो मात्रै हेर्छन्, ट्याप ट्यापै गर्दैन।
मैले आज कराउँछु ल, तपाईँहरू चुप लागेर बस्नु। न्यु खोज्छु क्या आज के भन्दो रहेछ। मन चेक गर, मन चेक गर। रमाइलो गर्छु एकछिन है त। भोकी रे अलिअलि कराउने थर्काउने न्यु खोज्नु न के भन्दो रहेछ, न्यु खोजौँ न, न्यु खोजौँ न के भन्दो रहेछ। गर्छ गर्दैन थाहा हुन्छ कि, थाहा हुन्छ कि। अनि त्यसपछि माया गर्छु।
ट्याप ट्याप चाहिँ गरौँ न 42 सेकेन्डसम्म यार। के हो यो, क्या हो रहा है इधर हमारा? यति भनेपछि त थोते मक्खै भन्नु होला, थोते मक्खै हुनेवाला मान्छे चाहिँ होइन है।
मलाई अरू पनि थाहा भएन यहाँ गीत गाउँदै आउने होइन, गीत गाउँदै आउने होइन, गीत गाउने होइन, त्यो गीत गाउने होइन। यहाँ मलाई एन्सर जवाब चाहियो मलाई। यहाँ बेरिङ्गा पनि चेक गर्दै के हो यो बेरिङ्गा भनेको? के चेक गरेको? खुब चेक गर्ने भइसक्यो है अहिले त लाइभमै। Thank you for me.
कसले के चेक गरेछ र?